15 तारिक मार्च 2020 सुखिया मानेभन्ज्याङ समष्टि अन्तर्गत मानेभन्ज्याङ स्थित यस खेल मैदानमा मिनी स्टेडियमको भूमि पूजन एवं शिलान्यास कार्यक्रममा आफ्नो बहुमूल्य समय दिएर आउनुभएका गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय प्रिन्सिपल सेक्रेटरी श्री सुरेन्द्र गुप्तज्यू, साथसाथै मञ्चमा आसीन दार्जिलिङ गोर्खा हिल काउन्सिल समयका यहाँका काउन्सिलर, भूतपूर्व काउन्सिलर श्रद्धेय दाजु छितेन शेर्पाज्यू, जीटीए अधीनस्थ भूतपूर्व सभासद श्री उदय देवानज्यू, जोरबङ्गला सुकिया पोखरी ब्लक इन्जिनियरिङ डिभिजनका एक्जिक्युटिभ इन्जिनियर श्री सुमन डुक्पाज्यू, सुकिया मानेभन्ज्याङ समष्टिका अध्यक्ष भाइ बुद्ध तामाङज्यू, सुकिया डिग्री कलेजका प्रिन्सिपल अनि कृतपक्षका महानुभावहरू, मञ्चमा आसीन विभिन्न स्कुल अनि विभिन्न विभागबाट आउनुभएका अग्रज व्यक्तित्वगण, साथसाथै पार्टीका अग्रज नेतृत्ववृन्द, साथै आजको यस महत् कार्यमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि विद्यालयका नानीहरूलाई आफ्नो सम्बोधन राख्दै म दुई चारवटा कुरा मात्र आजको यस शिलान्यास कार्यक्रममा राख्न चाहन्छु। मानेभन्ज्याङ यसै पनि पर्यटकहरूको शब्दकोशमा भएको शब्द हो। यहाँनिर केवल देशका मात्र नभएर विदेशका पर्यटकहरू पनि आउने गर्छन्। यहाँको महत्त्व दिनदिनै बढेर गइरहेको छ। केही वर्ष अगाडिदेखि यस मानेभन्ज्याङ वरपर विदेशबाट आउनुभएका पर्यटक लगायत बर्ड वाचर ग्रुपहरू पनि बस्ने गर्छन्। र यो एउटा सानो जग्गा भए तापनि यो सीमावर्ती जग्गा हो। हाम्रो छिमेकी देश नेपाल नालीको भरमा वर र पर छौँ। यो मैदानले आफ्नै महत्त्व बोकेको छ। यहाँनिर अति उत्कृष्ट फुटबल खेलाहरू हुने गर्छन्। नेपालबाट, भारतको विभिन्न प्रान्तबाट, भुटानबाट नामी गरामी फुटबल क्लबहरू उहाँको आयोजनामा आउने गर्छन्। धेरै प्रतिष्ठित खेलाडीहरू पनि यस मैदानमा खेल्ने गर्छन्। धेरै समयदेखि मानेभन्ज्याङ फुटबल क्लबले हामीलाई एउटा निवेदन गर्नुभएको थियो, यो मैदानमा जीटीएको तर्फबाट केही निर्माण गरिदिने। साथै म केही महिना अगाडि यही क्षेत्र भएर रेलिङ कैँजले जाँदाखेरि उहाँहरूले यहाँको जमिनको अवस्थानबारे पनि अवगत गराउनु भयो। आज हामी जहाँनिरबाट बसिरहेका छौँ यो फरेस्ट डिपार्टमेन्टको पर्छ अनि हामीले फरेस्ट डिपार्टमेन्टसित पनि बातचित गरेकोले गर्दा, जिटिएले गरेकोले गर्दाखेरि आज जिटिएको मायाबाट माने भन्ज्याङलाई एउटा ठुलो कोसेली नदिए तापनि मिनी स्टेडियमको निम्ति 1 करोड 98 लाख पारित गरेको छ। र विशेष गरेर 1 करोड 98 लाख लागतमा अब माने भन्ज्याङको यस खेल मैदानमा मिनी स्टेडियमको निर्माण कार्य सुरु हुन्छ। यसको निम्ति म वर्तमान जिटिएका सम्माननीय अध्यक्ष श्री अनित थापा, साथसाथै जिटिएका सम्माननीय प्रिन्सिपल सेक्रेटरी श्री सुरेन्द्र गुप्तज्यू, साथसाथै जोरबङ्गला सुकिया पोखरी इन्जिनियरिङ डिभिजनका एक्जिक्युटिभ इन्जिनियर श्री सुमन डुक्पा, उहाँका सहयोगी अनि साथसाथै जिटिएका सम्पूर्ण कृतपक्षलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। कारण मैले जुन भ्रमण अवधि माने भन्ज्याङलाई मैले वचन दिएको थिएँ, आज म त्यो पदमा नरहे तापनि त्यो मेरो वचनलाई उहाँले सम्मान राख्नुभयो र आज त्यो सम्मान उहाँले मेरो वचनमाथि दिनुभएकोमा सम्पूर्ण चेयरम्यान, अनरेबल चेयरम्यान अनि प्रिन्सिपल सेक्रेटरी अनि सम्पूर्ण जिटिए परिवारलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी आशा साथ छौँ 1 करोड 98 लाखको लागतमा बनिने मिनी स्टेडियम सँगसँगै पछिबाट हामी एनबिडिडीबाट पनि केही कोष ल्याउने भएका छौँ। तपाईँले जुन डिपिआर मलाई केही महिना अगाडि दिनुभएको थियो, सो डिपिआर मैले अनरेबल एमआइसी रविन्द्रनाथ घोषलाई तपाईँले दिएको केही दिन पश्चात नै मैले क्यालकाटामा उहाँलाई हस्तान्तरण गरेको थिएँ। उहाँले पनि मलाई आश्वासन दिनुभएको थियो मेरो डिपार्टमेन्टबाट पनि केही रकम दिने र केही दिन पछाडि यो विषयमा पनि म एकपल्ट पहल गरेर सोधपुछ गर्नेछु अनि त्यसको तपाईँलाई के अवस्था रहेछ त्यसको जानकारी तपाईँलाई अवश्य गराउनेछु। र विशेष तपाईँले आज मलाई 10 बजीको समय दिनुभएको थियो, तर म 9 बजी नै यहाँ आइपुगेँ। अनि बुद्ध समाजको एउटा भूमि पूजा थियो। जिटिएले यो बुद्ध समाजलाई केवल 2.5 लाख रुपियाँ मात्र दिएको थिए। उहाँहरूको 28 सदस्य समितिले आफ्नो सदस्यबाट उठाएर जे भए पनि अहिले निर्माण गरिरहनु भएको छ। र अघि त्यहाँका सदस्यहरूले त्यो भूमि पूजा गरिँदाखेरि उहाँले अवगत गराउनु भयो
हजुर सर। हजुर, भन्नुहोस् न।
कि त्यहाँ जमिन अलिक दबिएकोले गर्दाखेरि त्यो सार्वजनिक भवन या समाजघरको छेउबाट एउटा ड्रेन आवश्यकता छ भन्ने र म
हजुर, भन्नुहोस् न। सिडिपिओ के को सर? हजुर हजुर।
प्रिन्सिपल सेक्रेटरी महोदयको अगाडि जोरबङ्गला सुकिया पोखरी इन्जिनियरिङ डिभिजनका एक्जिक्युटिभ इन्जिनियर श्री सुमन डुक्पाज्यूलाई म अनुरोध गर्छु कि यहाँमाथि जुन बुद्ध समाज छ, अघि बिहान म आएर जुन पूजा अर्चना गरेँ त्यहाँनिर एउटा ड्रेन तपाईँले बनाइदिने जिटिएको तर्फबाट, साथसाथै त्यहाँनिर शुभ कार्य अशुभ कार्यहरू भएकोले गर्दा टोयलेट पनि नभएकोले गर्दाखेरि एउटा मेल एउटा फिमेल टोयलेट पनि जिटिएको तर्फबाट बनाइदिने म अनुरोध गर्न चाहन्छु।
ए हुन्छ हुन्छ सर, म पठाइदिँदैछु। हुन्छ हुन्छ। हुन्छ। हुन्छ हुन्छ।
साथसाथै त्यहाँको इलेक्ट्रिफिकेसनको निम्ति चाहिँ म आफ्नो पार्टीको निजी कोषबाट त्यो समाजहरूलाई रुपियाँ 50,000 प्रदान गर्न चाहन्छु यो पार्टीको कोषबाट। र केही दिन पश्चात सुकिया मानेभन्ज्याङ समष्टिका अध्यक्ष अनि सचिव लगायत बुद्ध समाजका अध्यक्ष सचिव पार्टी कार्यालयमा आएर 50,000को चेक तपाईँहरूको इलेक्ट्रिफिकेसनको निम्ति हामी प्रदान गरेका हुन्छौँ। यसको हामी तपाईँहरूलाई समय सूचित गरेका हुन्छौँ। र विशेष गरेर बेसी म समय लिन चाहन्न र सम्पूर्ण उपस्थितिलाई फेरि पनि आफ्नो आन्तरिक हृदयबाट धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।